सीमाङ्कनको विरोधमा मधेसवादी दल र थारुवान थारुवाट सङ्घर्ष समितिले गरेको बन्द झन्डै 2 महिना हुन लागेको छ। बन्द र सीमानाका ठप्पै भएपछि पूर्वमा अत्यावश्यक औषधिको समेत अभाव हुन थालेको छ। पूर्वको सबैभन्दा ठूलो बीपी कोइराला स्वास्थ्य परिज्ञान प्रतिष्ठानदेखि अन्य पसल र मेडिकल पसलमा समेत औषधि अभाव हुन थालेको हो। ढुवानी समस्याका कारण पूर्वका अधिकांश जिल्लामा औषधि अभाव भएको व्यापारीहरूको भनाइ छ। औषधि वितरक कम्पनीले नै औषधि उपलब्ध गराउन नसक्दा लामो समयसम्म खाने औषधि, प्रेसर, सुगर र डिप्रेसन जस्ता बिरामीका औषधि पाइने छाडेको उनीहरूले बताएका छन्।
बन्दले गर्दा गाडीहरू चलेको छैन, त्यही कारणले औषधिहरू चाहिँ अब जति बन्द भइरहेको छ नि त्यहाँदेखि औषधिहरू यहाँ उपलब्ध त्यति छैन। जति पहिला यहाँ स्टकमा थियो त्यहीहरू औषधिहरू मात्रै।
धेरै पसल धाउँदा समेत पर्याप्त औषधि नपाएको उपभोक्ताहरूको गुनासो छ।
के भन्छन् औषधि किन नपाएको अरे?
खै नाका बन्द भन्छ, के भन्छ।
अहिले चाहिँ पाउनुभयो?
अहिले चाहिँ पाइयो, अब चाहिँ पाइन्छ पाइँदैन थाहा छैन।
स्वास्थ्य क्षेत्रमा गम्भीर असर परेको छ। यस विषयमा आन्दोलनकारीहरूले पनि गम्भीर ध्यान आकर्षण हुनु जरुरी छ, किनभने यस्ता महत्त्वपूर्ण र अत्यावश्यक वस्तुहरूको आयात निर्यातमा सहजता प्रदान गर्नुपर्ने र राज्यको दायित्व र आन्दोलनकारीको पनि दायित्व।
बजारमा औषधि नै पाउन छाडेपछि उपभोक्ताहरू चिन्तित बनेका छन् भने औषधि विक्रेताहरू पनि समस्यामा परेका छन्।
जति आपूर्ति हुनुपर्ने औषधिहरू धेरै आपूर्ति कम भएको छ र धेरै औषधिहरू, कतिपय औषधि त अहिले बजारमा छैनन्, सर्टेजै भइसके होइन। नेपालमा कति उत्पादन नहुने औषधिहरू, भारतबाट आउनुपर्ने औषधिहरू आइरहेका छैनन्। एकदम हामीले थोरै थोरै दिएर, धेरै लानेलाई एक महिनाको डोज लानेलाई अझै कम्ती डोज दिएर पनि हामीले त्यसरी चाहिँ गरिरहेको अवस्था छ।
औषधि अभाव टार्न कतिपय औषधि वितरक कम्पनीहरूले प्लेन मार्फत औषधि ल्याए पनि सबैले यस्तो गर्न असम्भव रहेको विक्रेताहरूले बताएका छन्।
औषधिहरू सबै बढीभन्दा बढी औषधि हाम्रो विराटनगरतिरैबाट आउने भएको हुनाले बाटोमा उता गाडी नचलेर ट्रान्सपोर्टहरू केही चलेको छैन, औषधिको पुरै अभाव भइसक्यो। यसमा चाहिँ बिरामीहरू रेगुलर औषधि खाने बिरामीहरू छन् कतिपय, उनीहरूको औषधि पनि हामीले दिन सकेको छैनौँ।
औषधि जस्तो अति संवेदनशील वस्तुको समेत अभाव हुनुले देशमा थप सङ्कट पर्ने देखिएको छ। यस्तै अवस्था लामो समय जारी रहे औषधि अभावमा मानिसको ज्यानै पनि जान सक्छ। सरकारले चासो दिन र यसको सहज वितरणको अवस्था मिलाउन आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।